कस्तो धुवा फालेको रे बाइकले। ओ ए कस्तो बवाल देखेको यार पोखरा यहाँबाट। आमामामामामा है कति धेरै हो यो, कसले फोन गरे? सो गाइज मेरो चाहिँ गोप्रोको सेटिङ बिग्रेर रहेछ आज नि, खै सधैँ के केले धोका दिन्छ दिन्छ मलाई त यार, जिन्दगी नि देखेर नि झ्याउ लागिसक्यो यार, बवाल देखेछ गाइज यार यहाँबाट पोखरा। सो यहीँबाट एउटा दुइटा सिनेमेटिक हेरिदिउँ है त गाइज। यहाँनिर चाहिँ यो बन्द रहेछ गेट, ढोका उताबाट पनि छ यता उताबाट पनि छ होइन, तर सबै गेट चाहिँ बन्द छ।
बुढी चाहिँ हिँड्न सकेन, बुढा चाहिँ हिँडेर टाप कसेर वहाँ पुगिसक्यो। यसो हात दिने तान्ने लाने हुन्छ।
सनसेट हुन लागिसकेको छ गाइज, तर अब चाहिँ हामी जान्छौँ कि त खासमा यसो घुमाउनुलाई ठाउँ नभनिकन लान्छु भनेर ल्याएको, आधी बाटोमा आएर थाहा पाइहाल्यो। सो तपाईँ त एकचोटि। सो हेलो नमस्ते everyone, welcome back to another episode of BRM vlog. So सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। अनि आज फेरि स्याटरडे है, शनिबारको दिन, अनि आज फेरि नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ हामी यसो कतै घुम्न जान लाग्यो होइन, अनि म चाहिँ ड्युटी गरेर भर्खर आएको, आएर खानासाना खाएँ होइन, अनि हाफ ड्युटी हुन्छ क्या शनिबार नि हाम्रो। अनि सो त्यही नै हो गाइज है। अनि अब यता नि रेडी भइसकेको है, अनि म पनि अब लगभग रेडी भइसकेँ, अब हामी निक्लिन्छौँ है। सो बाटोतिर भेटौँला, स्टे ट्युन है त गाइज। सो गाइज हामी चाहिँ चल्दै गयो, अहिले चाहिँ हामी एयरपोर्टमा छौँ, एयरपोर्ट साइड। अनि आज चाहिँ हामी कहाँ जानु लाग्यो भनेर चाहिँ तपाईँहरूले त देखिसक्नु होला थम्बनेल टाइटल हेरेर होइन, तर मेरो पछाडि जो बसेछ उसलाई चाहिँ थाहा छैन है कहाँ जानु लाग्यो भनेर। अहिले उता माथि पुगेपछि भन्छु म चाहिँ। अनि सो त्यही नै हो। सो गाइज अहिले चाहिँ यहाँ तल यो कोटी होम कि के भन्ने के हो खास त्यो माया महायज्ञ लगाइरहेको छ, त्यो भएर देख्न सक्नुहुन्छ यहाँ भिडभाड आमामामामा, कहीँ खाली छैन, न पार्किङ खाली छ।
महायज्ञ।
हेर्नु त मान्छे कति हो, कहिलेसम्म रहेछ यो?
कति 24 गतेसम्म,
यहाँ रहेछ।
24 गतेसम्म।
हट तेरिका त उही बबाल छ त है।
जल्दी आया हो।
अलिक टाइम मिल्यो भने हामी छिरेर जाऊँ है, टाइम मिल्यो भने के अरे। अब
ओके।
कस्तो धुवा फालेको रे बाइकले। अहिले चाहिँ हामी डेभिस फल आइपुग्यौँ है। अनि अब चाहिँ हामी यहाँ माथिबाट यसरी लेफ्ट जानुपर्ने हुन्छ, यहाँबाट हामी यता लेफ्ट। सो गाइज मैले पनि बाटो त चिनेन है, म्याप हेरेको यताबाट देखाएको छैन, तर यताबाट गए पनि यताबाट गयो भने पुग्ने त एकै ठाउँमा हो है। म्यापले यताबाट देखाएको छ, यतैबाट गइदिउँ हामी चाहिँ जान चाहिँ। यताबाट गयो भने यताबाट गयो भने पुग्ने त एकै ठाउँमा जस्तो लाग्थ्यो मलाई, तर होइन रहेछ। के हो के हो हो ए यहीँ त रहेछ नि, ल हेर त्यहाँबाट आयो नि यहीँ त आइपुगिन्थ्यो नि। ए ठिक भइरहेको क्या, डेन्जर झुकिरहेको यार त। उयो जाल हान्न यता पो आउँदो रहेछ मान्छेहरू। सो यहाँबाट चाहिँ थाहा छ मलाई, यताबाट गयो भने क्रिस्ती पुग्छ, हामी जाने यता राइट जानु पऱ्यो। हम चलेंगे राइट। हजुर के भने नानी, के भने, कहाँ जानु लाग्यो हामी? शङ्का हानिरहेको गाइस, शङ्का यहाँ जानु लाग्यो भनेर। खास आज चाहिँ हाम्रो प्लान चाहिँ के थियो भन्दा आज हामी फिसिङ जाने, अनि फिसिङ गएर चाहिँ त्यतै होइन चट्ट माछा साछा मारेर एक ठाउँमा बसेर चट्ट बाह्रमा खाने भन्ने सोच थियो है। तर खै के भयो के भयो, कसको के मिलेन, कता के भयो थाहै भएन। अनि सबै आफ्नो आफ्नो बाटो चलियो, हामी नै यता आइयो होइन। अब अर्को शनिबार हेरौँ मिलेछ भने जाम्ला फिसिङ। यहाँबाट पनि देख्दो रहेछ यार माथिको के अरे शिवजीको स्ट्याचु,
के ए
त्यो मट्टी खान भ्यू टावर हो क्या, भ्यू पोइन्ट।
ए अँ नभन्ने मलाई, नभनी नभनी।
वहीँ पुऱ्याउला भनेको झन् आए आए जस्तो लाउँछ भन्छ, घरि बोर्ड हेर्छ गाइज यार, बोर्डमा हेरेर यो भन्छ। टाँठो छ मान्छे त।
होइन, यो बाटो आयो होला लागेको थिएँ।
यो त भर्खर पिच हुन लाग्यो हो कि के हो यो बाटो हो कि है? भर्खर भर्खर त्यो उता तलतिर त अलकत्रै छ, ऊ त्यहाँ पनि छ। के घामले पग्लेको हो अलकत्रा? त्रिपल ताने त त्यो स्कुटरले त यार उकालोमा नि यार।
हेर नि घामले पग्लेको हो र यो, होइन पानी हो के हो यो? सो बाटो चाहिँ कतै ढलन कतै पिच कतै के गरे के गर रहेछ है। यहाँ फेरि सकियो ढलन, कतै अफरोड पनि रहेछ हल्का हल्का। अहिलेसम्म चाहिँ अप्ठ्यारो बाटो आएको छैन के अरे है। के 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 गरेको यो चाबी, हजुर के के गर अब घर के के हेर कस्तो नताने गरेर बाइकले यार। हो म त डेन्जर झ्याउ लाग्छ क्या यस्तो बाटोमा ढ्याँ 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 गरेर। आयो आयो फेरि राम्रो बाटो आयो गाइज। सो अब अहिले पनि थाहा पाइहालेँ हामी जान लागेको मट्टी खान भ्यू पोइन्ट हो गाइज है। अनि ओ कस्तो बवाल देखेको यार पोखरा यहाँबाट, है माथिबाट पनि देख्छ होला नि है। आमामामा कुचुरुचुत्त देखेको त यार। के छ केटा? के हो फेरि यता बिहा हो क्या? आमा कति धेरै हो यो? कसले फोन गरे? ओ नि कसले? यसको चाहिँ यो मिटर तार बिग्रेछ के बिग्रेछ गाइज, यो चल्दै चल्नै छोड्यो यार, फेर्नु पर्छ तपाईँहरूलाई। सो अहिले चाहिँ हामी आधी बाटोमा आइसक्यौँ है। अनि त्यहाँबाट यता अलि माथि आइसक्यौँ चाहिँ अफरोड रहेछ, अझै अलिकति अझ माथि नै छ जस्तो छ यहाँबाट हेर्दाखेरि चाहिँ होइन। अनि टपमा छ क्या जस भ्यू पोइन्ट चाहिँ हामी जान लागेको ठाउँ चाहिँ। अनि बाटो चाहिँ यहाँनिर पनि ठिकै छ छन त होइन, बाइकहरू राम्रोसँग आउँछ यहाँसम्म चाहिँ। अब यहाँ माथि चाहिँ कस्तो छ अब माथि गएपछि थाहा हुन्छ। यहाँसम्म चाहिँ जस आनन्दले आउँछ आउन चाहिँ, तर हल्का चाहिँ अफरोड रहेछ भन्ने कुरो होइन, ढुङ्गाहरू धेरै रहेछ क्या। सो त्यही हो गाइज, अब फेरि हामी माथितिर लाग्छौँ है त, let's go. So finally हामी चाहिँ आइसक्यौँ है यहाँ माथि। अनि आउँदो रहेछ अलिअलि बाइकहरू टन्नै छ त्यहाँनिर। अनि यहाँ तल पनि गाउँ रहेछ बबाल खालको।
सिँढी
ए यहाँबाट अरे।
यही सिँढी त होला त,
सो यहाँबाट चाहिँ रहेछ जाने है,
सिँढीबाट हो नि।
यहाँबाट होला। सो गाइज मेरो चाहिँ गोप्रोको सेटिङ बिग्रेर रहेछ आज नि, खै सधैँ के केले धोका दिन्छ दिन्छ मलाई त यार, जिन्दगी नि देखेर नि झ्याउ लगाइसक्यो यार। अर्कै के मोडमा हालिदिएछु मैले गोप्रो है। अनि यहाँ अलिकति सिँढी उक्लिन पर्ने रहेछ। ओ my God, Pokhara view यस्तो बवाल देखिरहेको छ यहाँबाट। अब बिस्तारै आउनु, म यहाँ खिच्छु एउटा दुइटा। सो अघिसम्मको फुटेजहरू कस्तो आयो मलाई थाहा भएन है, एडिट गर्ने बेला बल्ल थाहा पाउँछु मैले त। अनि आम्मामा बवाल देखेछ गाइज यार यहाँबाट पोखरा। सो यहीँबाट एउटा दुइटा सिनेमेटिक हेरिदिउँ है त गाइज। सो सिनेमेटिक त हेरि नै हाल्नुभयो तपाईँहरूले होइन। सो अब हामी माथि जान्छौँ होइन एकछिन भ्यू पोइन्टमा कस्तो रहेछ हेरिदिउँ न। सो अहिले चाहिँ हामी यहाँ छौँ गाइज, तर माथि चाहिँ जान पाइएला जस्तो लागेन मलाई, ढोकाहरू बन्द होला जस्तो लागिरहेको छ है। ए चाबी लगाइरहेछ नभन्दै। ओ my God, माथि जानु पाउने कस्तो बवाल हुन्थ्यो होला होइन त। चाबी लगाएर रहेछ यार, खाली छ भित्र रुम रहेछ यार। उयो कस्तो मजाको हावा चलेको। उहु ऊ त्यहाँनिर हामी बस्ने ठाउँ रहेछ डाँडा। सो अब चाहिँ हामी एकछिन यहाँ टिकटिकै सिकटिकै बनाउँछौँ होइन, के नै बनाउनु छ र। थाक्यो थाक्यो। सो बस्यो एकछिन मजाले है, हावा पनि खायो, चिसो हावा चल्दो रहेछ यहाँनिर चाहिँ। गर्मी टाइममा चाहिँ यहाँ सही छ बस्नलाई है। अनि यहाँनिर चाहिँ यो बन्द रहेछ गेट, ढोका उताबाट पनि छ यता जताबाट पनि छ होइन, तर सबै गेट चाहिँ बन्द छ। सो हामी चाहिँ माथि चाहिँ जान पाएन। माथि चाहिँ त्यो के अरे बाइनोकुलर पनि छ जस्तो लाग्छ मलाई माथि होइन। अनि अब त्यो जानु पाइएन के अरे, अब कहिले जान पाइन्छ यहाँभित्र त्यो पनि थाहा छैन है। थाहा भएको भए तपाईँहरूलाई पनि भनिदिन्थेँ है। अनि त्यही नै हो, अब हामी फर्किन्छौँ है। अनि एकछिन ऊ त्यो मन्दिर जस्तो देखेछ क्या त्यहाँनिर पनि जाऊँ कि भनेको, हेरौँ के हुन्छ होइन, गइन्छ होला सायद। अनि त्यही नै हो, तपाईँहरू पनि आउनु मन छ भने चाहिँ यता स्याङ्जातिर पनि आउँछ होला आउन त है, तर थाहा छैन।
अनि हामी चाहिँ यता तल ट्याक्क त्यहाँ के भन्छ अरे डेभिस फलकोबाट यता लेफ्ट छिर्यौँ होइन। अनि त्यहाँबाट यसरी आयौँ यतातिर अलि माथि माथि आएपछि हल्का अफरोडै छ है, तलसम्म त ठिकै छ, माथि माथि आएपछि हल्का अफरोड छ, तर मजाले आउँछ, स्कुटर पनि आउँछ होइन। अनि त्यही नै हो। अब चाहिँ हामी फर्किन्छौँ गाइज, बस्यो एकछिन। अनि त्यही हो, अरू चाहिँ के भन्नु छ र, ठाउँ चाहिँ होस् रमाइलो छ। गर्मी समयमा चाहिँ यहाँ आएर बस्नु चाहिँ शीतलो हुँदो रहेछ क्या जस, त्यही नै हो। अनि कोटी होम जाने भनेको एकछिन खै गइला जस्तो लागेन आज। सो अब एकछिनमा भेटौँला गाइज यता। ल केटा हो फर्क्यो है, हामी त फर्क्यो फर्क्यो, तिमीहरू पनि आऊ एकचोटि घुम्न, रमाइलो छ ठाउँ। बवाल सिँढी छ यहाँ देख्न सक्नुहुन्छ।
जाँदै जान्छ जाँदै जान्छ होला गाइज। गाइज हामी चाहिँ यहाँ आइसकेका छौँ है यो मन्दिर माथिमा। बुढी चाहिँ हिँड्न सकेन, बुढा चाहिँ हिँडेर टाप कसेर उहाँ पुगिसक्यो। यसो हात दिने तान्ने लाने हुन्छ छैन, गयो एक्लै टाप कसेर नि केटा। आफ्नो खुट्टा दुखेर हालत खराब भइसक्यो। कति उकालो कि धेरै धेरै सिँढी चढ्न झ्याउ लाग्यो मलाई त, त्यही भएर सिँढी चढ्न मन लाएर आउनु मन लागेको थिएन, फेरि रिसाउँछन् भनेर मात्रै आइदिएको कि।
सो गाइज अहिले चाहिँ हामी यता आइसक्यौँ, अघि चाहिँ हामी उता पारी थियौँ होइन, त्यहाँनिर थियौँ अघि चाहिँ, अहिले चाहिँ यहाँ आइसक्यौँ। अनि यो मन्दिरलाई चाहिँ कालिकाकोट मन्दिर भन्दो रहेछ है। अनि यहाँ आएपछि भर्खर थाहा पाएँ मैले। अब हामी यहाँभित्र छिर्छौँ एकछिन, कस्तो बवाल हेर्दाखेरि कस्तो दामी देखिरहेको छ है, राम्रो पनि छ, दामी छ। अब यहाँबाट भ्यूहरू हेरौँ कस्तो छ यहाँको होइन, अवलोकन हानौँ। सो त्यही guys, let's go. All right guys, अब चाहिँ हामी फर्किन्छौँ है। अनि यहाँको पनि तपाईँहरूले सिनेमेटिक हेरि नै हाल्नुभयो होला। अनि बवाल छ ठाउँ है, फोटोसोटो खिच्न बस्न होइन, एकदम दामी छ। सो अब चाहिँ हामी फर्किन्छौँ, जाडो भइसक्यो है, ज्याकेट स्याकेट केही पनि ल्याएन कि, यस्तो भइसक्यो।
जाने बेला एउटा घन्टा, जाने बेलामा एक घन्टा। आइया
ए सन के भन्छ अरे यसलाई, सनसेट हुन लागिसकेको छ गाइज।
सनसेट
तर अब चाहिँ हामी जान्छौँ, किन भन्दा अँध्यारो पनि हुन लागिसक्यो। अब आजभोलि त अब 6, 6:30 बजीसम्म घाम आइरहेको छ नि त, नत्र भने त अरू बेला फेरि यति बेला अँध्यारो भइसक्छ। सो अब फर्किन्छौँ, त्यही बाटो फर्किन्छौँ हामी चाहिँ। अनि जाँदाखेरि चाहिँ म खासै खिच्दिनँ, किन भन्दा अघि पनि त्यही बाटो आयो, फेरि त्यही बाटो जाँदाखेरि तपाईँहरूलाई पनि बोर हुन्छ नि त। अनि त्यही हो, अब फर्किन्छौँ हामी। अनि अब सरप्राइज दिन ल्याएको के अरे आज खासमा, यसो घुमाउनुलाई ठाउँ नभनिकन लान्छु भनेर ल्याएको, आधी बाटोमा आएर थाहा पाइहाल्यो। सो सोधौँ त एकचोटि, कस्तो भयो त नि आज? हँ, कस्तो भयो अरे?
गुड भयो गुड। तर यस्तो आजभोलिको लेखपढ गरेको छोरीहरूलाई घुमाउनु लान्छ, सरप्राइज दिन्छ हुन्छ त नि, बोर्ड हुन्छ बाटो बाटोमा, थाहा भइहाल्छ कहाँ कहाँ लाने।
गाह्रो। ल अब हामी कहाँ जान्छौँ?
अब हामी घर जान्छौँ,
अब घर हो नि त, भ्लगमा के भन्छ नि त, ठाउँ कस्तो छ यहाँको?
के भन्नु त। ठाउँ बबाल छ, दामी छ, तर एउटा कुरो अफसोस भयो, त्यो माथि चढ्न पाइएन टावरमाथि, किनभने बन्द रहेछ। नत्र अरू त बस्दा एकदम आनन्द एकदम छ। अनि यहाँ रिजोर्ट पनि रहेछ, त्यो एउटा दामी हो, यहाँ चाहिँ सही लाग्यो।
यो रिजोर्ट त बवालै।
अब यहाँ पनि बस्न पर्छ एक दिन।
अनि गाइज यता चाहिँ लाली गुराँसको फुल डेन्जर धेरै छ क्या, लाली गुराँस फुल्ने बेलामा आयो भने त बवाल देख्छ होला यो ठाउँ त है, रातो रातो।
ओके, अहिले त सकियो नि त, ठिक छ। तर न्युरो कति धेरै हुँदो रहेछ यहाँ त, यो कति धेरै न्युरो खाएको थाहा, तर म त चिन्दिनँ फेरि।
कस्तो खै न्युरो हेर्दै हिँडेको थियो, कसरी चाहिँ न्युरो भने थाहा भयो त नि,
यस्तो न्युरो हुन्छ होइन यस्तो, तर मैले चिन्दिनँ, तर न्युरो त न्युरो हो क्या यिनीहरू।
जान पायो त नि टी सर्ट जस्तै फुल।
मन्दिरबाट चोरेको।
पानी ट्याङ्की रहेछ गाइज यहाँ,
तर पानी कतै पनि छैन।
पानी छ यहाँ, कस्तो फोहोर छ
बाबा मलाई चाहिने बेला पाइनँ, अब त्यसको भएको भए नि हुन्छ।
यहाँ हेर नि, कस्तो फोहोर पानी छ यहाँभित्र, गोबरभित्रै जाला फेरि यार। सो केटा हो, अब चाहिँ फर्क्यौँ हामी है, अनि लाग्यौँ घरतिर। अनि यही बाटो अघि आएकै बाटो जान्छौँ हामी चाहिँ, अनि त्यही बाटो नदेखाऊँ अब होइन, घरिघरि सनसेट हुन लागेको थियो यार, कस्तो बवाल देखिरहेको थियो। अब त न्युट्रलै न्युट्रलमा जान्छ तलसम्म। त्यही नै हो गाइज, बाई बाई मट्टी खान।
भन्न चाहन्छौँ हामीहरू। बबाल रिजोर्ट रहेछ क्या गाइज यहाँ। उही टिकटक बन्दैछ त यार, एक दिन आउनुपर्छ यहाँ बस्ने गरेर। सो गाइज आज हामी तलै झरिसक्यौँ है। अब हामी एकछिनमा छोरेपाटन पुग्छौँ है। अनि तलैसम्म चाहिँ पुरै न्युट्रलमा आउँदो रहेछ है। जाँदाखेरि चाहिँ अब उकालो दह्रो उकालो भयो नि त, उकालो जाने, आउँदाखेरि चाहिँ पुरै न्युट्रलै न्युट्रलमा आउँदो रहेछ गाइज है। अनि अँध्यारो नै हुन लाग्यो, अब त के भ्लग गर्नु छ र है। अब कोठामा जान्छौँ बस्छौँ, त्यही हो। अनि आजको भ्लग नि छोटो नै भयो है। अनि आजभोलि कस्तो भन्दा अब कन्टेन्टहरू खासै हुँदैन, यत्तिकै अब घुम्न जाने, त्यहीलाई यसो खिचेर हालिदिनु त नि होइन। अनि त्यही हो, माया देखाइराख्नु भएको छ, माया देखाउँदै गर्नु होला। अनि त्यही नै हो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि यसो क्लिक हानिदिनु होला। अनि जति चाहिँ सब्सक्राइबर बढ्छ, भ्युज आउँछ, त्यति नै मलाई पनि अनि कन्टेन्टहरू निकाल्न होइन, अलिकति भिडियोहरू हाल्न बनाउन अलि जोस आउँछ क्या। त्यही भएर चाहिँ तपाईँहरूकै सपोर्ट चाहिन्छ मलाई। सो त्यही नै हो गाइज।